जीवनको यात्रा गति मात्र होइन, यो एक गहिरो आन्तरिक संवाद हो। को हुँ म, के हो शान्ति र किन यात्रा? यी प्रश्नहरू हामीलाई आफैप्रति नजिक पुर्याउँछन्। आउनुहोस्, आजको भिडियोमा हामी प्रकृति र दर्शन बीचको अन्तर सम्बन्धलाई बुझ्ने कोसिस गर्नेछौँ। हरेक पातको कम्पन हावा जस्तै शान्त तर गहिरो, एक अनमोल सन्देशको आवाज जुन हाम्रा कानमा नगई हाम्रो हृदयको गहिराईमा घुस्छ। हरेक सासको निनादभित्र सम्भवतः एक अदृश्य संवाद लुकेको छ। हाम्रो शरीर, हाम्रो विचार र हाम्रो आत्मा एकअर्कामा गुथिएका छन्, तर हामी कहिल्यै बुझ्दैनौँ। यी वृक्षहरू समयका साक्षी हुन्, यी हावाहरू मौन कविता हुन् र हामी त ती वृक्षहरूको पत्तामा र हावाको लयमा छौँ। हामी त प्रकृतिका यात्रा साथी हौँ।
ल हाई गरिदेऊ त, हाई गरिदेऊ सबैले।
कन्फ्युसियस भन्थे, wherever you go, go with all your heart. जहाँ जानु पूर्ण मन पूर्ण चेतनाले जानु। आज म यहाँ छु, सपना देख्दै र त्यो सपना नजिक पुर्याउने प्रयास गर्दै, हाकुबेसीको निष्प्रिय काखमा, जहाँ पहाडको मौनता हाम्रो हृदयलाई सम्हाल्छ र नदीको प्रवाहले हाम्रो चेतनालाई उज्यालो बनाउँछ र हामी यहाँ सबै थोकलाई महसुस गर्न आएका छौँ। जीवनको यात्रा गति मात्र होइन, यो एक गहिरो आन्तरिक संवाद हो। हरेक पाइला हाम्रो हृदयको लयसँग मिलेर हिँड्दैन, तर हाम्रो आत्माको आवाजसँग अनुवाद हुँदै जान्छ। हामी गन्तव्यभन्दा बढी प्रश्नहरूको उत्तर खोज्न निस्केका हुन्छौँ, तर साँचो शान्ति भनेको केवल आत्माको साक्षात्कार हो र यसका लागि हामीले प्रश्नहरू सङ्गाल्नुपर्छ। को हुँ म, के हो शान्ति र किन यात्रा? यी प्रश्नहरू हामीलाई नजिक पुर्याउँछन्, जसरी नदीलाई नदी बनाउनका लागि पानीका थोपाहरूको महत्त्व हुन्छ। मौनता, मौनता त्यो अन्तर्मित्र हो जो हामीलाई हाम्रो आत्मासँग जोडिराख्छ र जसले हामीलाई कहिले विश्वासघात गर्दैन।
अहिले चाहिँ पानी पर्न छोडेर सनले चाहिँ हामीलाई welcome गरिरहेछ है। हेर्नुहोस् दामी ठाउँ छ।
र त्यस मौनताभित्र शान्तिको एक दिव्य छाया उदाउँछ। यो शान्ति न त कुनै आवाजमा भेटिन्छ, न त कुनै बहसमा। यो एउटा अस्तित्व हो जसलाई महसुस गर्न हामी आफैलाई फर्किनुपर्छ। हामीलाई चाहन्छ एकान्त शान्ति र ध्यानको क्षण, जहाँ समय, शब्द र लय सबै विलीन हुन्छ।
सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के भन्दाखेरि नि होइन, जति माथि आयो होइन त्यति नै गाह्रो चाहिँ भइरहेको छ होइन। सास फुलिरहेछ, पसिनाले ज्यान भिजिसकेको छ। तैपनि जति माथि आयो त्योभन्दा पनि सबैभन्दा बेस्ट थिङ भनेको चाहिँ के भन्दा यहाँको जुन सिनरी हो क्या, it's worth it. माथि जति माथि आयो त्यति पछिको जुन सिनरी देख्न पाइन्छ नि, सबै थकान चाहिँ मेटिँदो रहेछ। You can check it. ल हेर्नुहोस्, म अघि जति माथि जति तलबाट आएको थिएँ त्योभन्दा धेरै माथि आइसकेँ। अहिले यसले मलाई जिस्काउँदैछ, पछाडिबाट मलाई टोक्न खोजिरहेछ। टोक्ने हो त मलाई, टोक्ने हो? टोक्दैन नि होइन, टोक्न खोज्दैछ। अनि पछाडिबाट दुईचोटि झम्टिसक्यो मलाई, टोक्न खोज्दैछ, तर मलाई थाहा छ यसले मलाई टोक्दैन। ल हेर्नुहोस्, यो त्यो पारी देखिराखेको चाहिँ त्यो चाहिँ हाम्रो धुन्चे सदरमुकाम। यो साइडबाट अलिकति देखि, छेउ मात्र देखिँदो रहेछ, अरू देखिँदैन। बाँकी भनेको कुरो तपाईँले आफैले हेर्न सक्नुहुन्छ। Heaven is myth, Rasuwa is real bro. अहिले म चाहिँ धेरै माथि आइसकेँ है। अहिले हाकु पुरै कटिसक्यो, हाकु बेसी यो म त्यहाँ माथिको ठुलो हाकु चाहिँ पुग्न सकिएन आज म, तर मलाई हाकुले चाहिँ, ठुलो हाकुले चाहिँ बोलाइरहेको चाहिँ छ। म अवश्य पनि अर्को पालि चाहिँ हाकु पुग्ने तयारीको साथ आउँछु। आज पानी परेको कारणले त्यहाँसम्म पुग्न सकिएन, तर म जसरी पनि पुग्छु। मलाई हाकुले बोलाइरहेछ।
शब्दहरूभन्दा गहिरो अनुभूतिको एक लहर छ यहाँ। यो लहर कुनै आवाज होइन, यो गहिरो अवधारणा र आत्मसाक्षात्कार हो। हामी उसैलाई ढुँडिरहेका छौँ। मौनता, अनुपस्थिति र साक्षात्कारको यो गहिरो अनुभव। त्यही मौन जसले हाम्रा सबै प्रश्नहरूलाई उत्तर दिन्छ, त्यही अनुपस्थिति जसमा हामी पूर्ण उपस्थिति पाइरहेका छौँ। आखिरकार हाम्रो अस्तित्वको साँचो लय यही हो, हामी आफूलाई मात्र पत्ता लगाउन सक्छौँ। र त्यस मौनताभित्र शान्तिको एक दिव्य छाया उदाउँछ। यो शान्ति, यो क्षण, यो अस्तित्वको सुन्दरतामा पाइन्छ। यो शान्ति बाहिरी स्वरबाट अलग हो र यसलाई हामीले केवल आत्मामा फर्केर महसुस गर्न सक्छौँ। यो भनेको हाम्रो सपना हो, हाम्रो साँचो रूपको साक्षात्कार हो।
Fresh and clean water. रसुवाको पानी जापान जान्छ, थाहा छ कि छैन यो पानी?
हामी हरेक दिन प्रकृतिको गीत सुनिरहेका हुन्छौँ, तर हामीले त्यो गीत बुझ्ने समय भने बिरलै निकाल्छौँ। आज त्यो समय थियो, शब्दभन्दा परको संसारमा कन्फ्युसियसको विचारसँग केही क्षण सँगै टहल्ने दिन। यो हाम्रो यात्रा हो। यहाँ हरेक पत्ताको कम्पन र प्रत्येक सासको निनादले हामीलाई शान्तिको अनुभूति गराउँछ र हामी केवल प्रकृतिका साथ साक्षात्कार गर्दै हिँडिरहेका हौँ। यो संसारको सङ्गीतको पछाडि एउटा गहिरो लय लुकेको छ, हामीले कहिल्यै सुन्न सकेका छैनौँ। कसैले भनेका थिए, प्रकृति मात्र एक दृश्य होइन, यो एक संवेदनशील साथी हो जो हामीलाई गहिरा सन्देश दिन चाहन्छन्। तिमीले त्यसलाई महसुस गर्न सक्नुपर्छ। यात्रा गर्नुहोस्, तर केवल गन्तव्यसम्म पुग्न होइन। यात्रा गर्नुहोस् ताकि आफूलाई बुझ्न। धन्यवाद। फेरि भेटौँला अर्को दर्शन, अर्को प्रकृति अनि अर्को मौनतामा।